आत्मामा बच्चा भएको मानिसहरू पनि त्यस्तै नै हुन्छ। जब हामी आत्मामा परिपक्वता छैनौँ, हामी आत्मामा हुर्केको छैनौँ भने हामी त्यस्तै नै हुन्छौँ। हामी अनुशासन भन्ने हामी जान्दैनौँ। कतिखेर चुप लाएर बस्नुपर्ने, कतिखेर ध्यान दिएर सुन्नुपर्ने, कतिखेर बाहिरभित्र जानु नआउने, यस्तो कुरोहरू थाहा हुँदैन आत्मामा बच्चा हुने मान्छे। होला हामी शरीरमा ठुलो छौँ, हामी 40 वर्ष, 50 वर्ष, चाहे 20 वर्ष पुगेको छौँ होला, हामी यसो हेर्दा हट्टाकट्टा राम्रो छौँ होला, तर जब हामी आत्मामा बच्चा हुन्छौँ नि, यो अनुशासन भन्ने कुरो हाम्रो जीवनमा हुँदैन। कतिखेर गफ गर्नुपर्ने, कतिखेर हल्ला गर्नुपर्ने, कतिखेर बाहिर जानुपर्ने, यस्तो कुरो चर्चमा थाहा हुँदैन। त्यही भएर अलिकति याद गर्नुहोस्, जहिले पनि चर्चमा आउँदाखेरि, चर्चमा बस्दाखेरि जहिले पनि हामी नानी जस्तो गरेर हामी हिँड्नु हुँदैन। अघि अङ्कलले भन्दै हुनुहुन्थ्यो, जसरी हामी शरीरमा दिनदिनै हामी बढ्दै जान्छौँ, शरीरमा हामी दिनदिनै हामी विकास हुँदै जान्छ शरीरको अङ्गहरू, त्यसरी नै हाम्रो आत्मामा पनि विकास हुनुपर्छ। आत्मामा पनि हामी दिनदिनै त्यसरी नै बढ्दै जानुपर्छ। त्यसै कारणले गर्दाखेरि एकदमै याद गर्नुहोस्। अनि अङ्कलले अर्को कुरो पनि भन्दै हुन्थ्यो, एकदमै हामीलाई आत्मामा खदिलो कुरा गर्दै हुनुहुन्थ्यो होइन? हामीलाई आत्मामा खदिलो कुरो चाहिँ प्रभुको वचन। आमेन। सबैजनाले भन्नु हालेलुया। जब तपाईँ वचनलाई लिनुहुन्छ नि, जब तपाईँ वचनलाई लिनुहुन्छ अनि त्यही अनुसारको जीवन जिउँदै जानुहुन्छ, साँच्ची नै तपाईँ आत्मामा परिपक्व हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ जब हामी वचन सुन्छौँ, हामी सेवा सङ्गतिमा आउँछौँ, एकदम सबैजनाले ध्यान दिनुहोस्, अनुशासनमा बस्दिनुहोस्, एकदम चुपचाप बस्दिनुहोस्, किनकि यहाँ प्रभुको उपस्थिति छ। त्यसै कारणले म बारम्बार भनिरहेको हुन्छु, म बारम्बार भनिन्छु, हाम्रो यो सेवा सङ्गति भनेको, यो हाम्रो क्रिस्चियनिटी भनेको चाहिँ एउटा धर्म जस्तो होइन, धर्म कर्म गरे जस्तो, कीर्तन गरे जस्तो होइन, हामीले म बारम्बार भनिरहेको। त्यसै कारणले गर्दाखेरि एकदमै जब सङ्गतिमा आउनुहुन्छ एकदम अनुशासनमा बस्दिनुहोस्, अनि अनुशासनमा सुनिदिनुहोस्। त्यही भएर यस्तो कुरोहरूलाई एकदमै हाम्रो दैनिक जीवनमा हामीले एकदमै महत्त्वपूर्ण दिनुपर्छ। अनि यस्तो कुरोहरूलाई जहिले पनि हामीले धेरै विचार गरेर हामीले सोच्नुपर्ने हुन्छ, चाहे सङ्गतिमा होस् चाहे बाहिरी होस्, हामीले एकदमै याद गर्नुपर्ने कुरोहरू छ। अनि सबैजना खुसी हुनुहुन्छ? एकजना सबैजना हाँसिदिनुहोस्, अनुहार उज्यालो पारिदिनुहोस्, प्रभुको वचन सुन्दैछौँ हामी। हालेलुया। सबैजनाले भन्नुहोस् हालेलुया। आज म तपाईँहरूलाई एकदमै सत्य घटना हाम्रो टिमाईमा भएको, सायद मैले पहिला पनि भनेको थिएँ, तर अझै त्यसलाई म अलिकति राम्रो तरिकाले मैले जाने अनुसार अथवा परमेश्वरले मलाई त्यो ज्ञान बुद्धि दिनुभए अनुसार म अझै त्यसलाई राम्रो प्रष्टसँगले तपाईँहरूको माझमा बुझाउन चाहन्छु। एकदमै सत्य घटना हो, सत्य घटना र हाम्रो टिमाईमा भएको। म एकदमै सानो उमेर थिएँ, मलाई त्यो सुन्दाखेरि एकदमै डर लाग्थ्यो त्यतिखेर। एकजना हाम्रो सेक्टरदेखि तल्लो सेक्टरमा एकजना अङ्कल आन्टी हुनुहुन्थ्यो, अनि उहाँको परिवारसहित 6जना होला अङ्कल आन्टीसँग, अनि नानीहरूसहित 4जना। अनि एकजना चाहिँ म सानै थिएँ अथवा एकजना चाहिँ निकै ठुलो नै थियो, एकजना दाइ चाहिँ निकै ठुलो नै थियो। अनि एक दिन यस्तो भयो, प्रायः जस्तो हामी नेपालमा अब दाउरा लिन जान्छौँ जङ्गलतिर, अनि आन्टी दाउरा लिन जानुभएछ जङ्गलमा। अनि बेलुका भयो, आन्टी आउनु भएन, अब 3-4 बजीतिर आउने सधैँ आइपुग्नु पर्ने घरमा, आन्टी आउनु भएन। अनि अङ्कलले भन्नुभएछ, नानीहरू पनि स्कुलबाट आए, अनि अङ्कलले भन्नुभएछ आमा आएन, के भयो आज, कसो भयो कि बाटोमा के अभर पऱ्यो कि बाटो बिर्स्यो कि भन्ने अङ्कलको सोचाइ भएछ। अनि त्यतिखेर अनि अब 3 बज्यो, 4 बज्यो, 5 बज्यो, साँझ पर्नु आँटिसक्यो, आउँदैन आन्टी। अनि अङ्कलले सोचेछ अब हामी जाउँ आमालाई खोज्नु भनेर नानीहरूलाई भनेछ, चारैजना नानीहरूलाई, सानो सानो नानीहरू, अनि तर बोल्नु सक्ने नानीहरू। अनि अङ्कलले त्यो दिनमा फेरि के पनि गरेछ भने कुखुरा पालेको हुन्छ होइन, सबैजनाले पालेको हुन्छ। अनि त्यो दिनमा चाहिँ अङ्कलले त्यो कुखुरा भए आफ्नो घरमा काटेर भएको कुखुरालाई काटेर अनि आन्टीको लागि भनेर चाहिँ पकाएर, राम्ररी पकाएर चाहिँ अनि त्यहाँदेखि अङ्कलले नानीहरूलाई लिएर साथमा जानुभएछ, जङ्गलतिर जानुभएछ आन्टीलाई खोज्नुको लागि। अनि त्यतिखेर अनि जब बेलुका 8-9 बजीतिर आन्टी आइपुग्नु भयो, अनि छिमेकीले सोधेछ, तपाईँलाई सहायता गर्नुको लागि तपाईँको श्रीमान अनि नानीहरू जानुभएको छ, भेट्नु भएन भन्दा भेट्यो। अनि 10 बज्यो अङ्कलहरू आइपुग्दैन, नानीहरू आइपुग्दैन। 11 बज्यो नानीहरू आइपुग्दैन, 12 बज्यो नानीहरू आइपुग्दैन। अब एकदमै एक प्रकारको डर हुन थाल्यो छिमेकीमा। अब के भयो, कहाँ गयो त नानीहरू, जङ्गल गएको अथवा आन्टीलाई सहायता गर्नुको लागि दाउरामा गएको आन्टीलाई। अनि तरास भयो। अनि त्यहाँदेखि अब त्यहाँदेखि छरछिमेकीले अनि अब सल्लाह गर्नु थाल्यो, अब हामी खोज्नु जाउँ भनेर। अनि छरछिमेकी मिल्यो, छरछिमेकी मिलेर अनि खोज्नु जान थाल्यो जङ्गलमा। प्रायः जस्तो हामी सायद हाम्रो रनु दाई अनि हाम्रो भाउजूहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा हुन्छ बगुन जङ्गलमा। अनि त्यतिखेर अनि बगुन जङ्गलमा छरछिमेकीहरू दाजुभाइहरू खोज्नु थाल्यो। रातभरि खोज्यो, जङ्गलमा पाएन, न घरमा आएको छ न जङ्गलमा भेटेको छ। अनि त्यहाँदेखि दिनदिनै अलिकति त्यो समाचार अथवा त्यो समाचार दिनदिनै बढ्नु थाल्यो मान्छेमा, टिमाइमा भनौँ न होइन, अब सेक्टरदेखि सेक्टर, अनि त्यहाँदेखि ओल्लो सोल्लो, अनि दिदी बढ्दै बढ्दै गएर पुरै टिमाइमै पुरा त्यो अलिकति त्यो समाचार अलिकति सुन्नु थाल्यो। अनि मान्छेमा एक प्रकारको डर आउनु थाल्यो। अनि मान्छे एक प्रकारको सबै मान्छे टिमाइको प्रत्येक घरको एकजना मान्छे एकजना खोज्नु जानुपर्ने। अनि धेरै दिन पछाडि खोज्यो, धेरै दिन पछाडि खोज्यो, भेटेन। तर लास्टमा गएर अनि जब हाम्रै टिमाइको दाई खै सहित अङ्कलहरूको हुनुहुन्थ्यो, अनि उहाँले खोज्दै जाँदाखेरि जब उहाँहरू जङ्गलमा बस्नु हुँदाखेरि उहाँले एउटा आवाज सुन्नुभएछ, नानीको आवाज, पुरा चिच्याइरहेको आवाज सुन्नुभएछ, एकदमै कालिरहेको आवाज सुन्नुभएछ। अनि त्यो आवाजलाई अनि खोज्दै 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 जाँदाखेरि, खोज्दै खोज्दै जाँदाखेरि एकजना नानी भेट्नुभएछ। त्यो नानी अहिले चाहिँ राम्रै छ, त्यो भाइ छ अहिले राम्रै छ, त्यो भाइ सायद क्यानाडामा हो अहिले त्यो भाइ। एक समय हाम्रो चर्चमा सायद त्यो भाइले प्रभुलाई पनि ग्रहण गर्यो, तर अहिले कस्तो छ मलाई थाहा छैन। अनि त्यो नानीलाई अनि चिच्याइरहेको, अनि जब गएर त्यो दाइहरूले देख्यो एकदमै अलस तलस भएको थियो, एकदमै भन्छ नि त्यो मरेको बेलामा कस्तो हुन्छ, त्यो मर्नु आँटेको बेलामा कस्तो हुन्छ मान्छेहरू, त्यस्तै भइरहेको थियो। अनि हतार हतार त्यो मान्छेले चाहिँ अनि टिपेर त्यो नानीलाई अनि हतार हतार अब त्यो जमानामा सायद भनौँ न अब हाम्रो क्याम्पमा सायद बस्तीमा सायद अब भनेको बेला उपचार इमर्जेन्सी यहाँको जस्तो हुँदैन, गाडी सुइँ आएर सुइँ लाने। अनि हतार हतार गर्दै अनि त्यतिकै मलाई लाग्छ खार खोला भन्छ एउटा खोलाको नाम, त्यो खोलामा आयो त्यहाँ पनि पानी खुवायो। अनि फेरि आउँछ अर्को आउँछ सायद कुरुङ खोला होला, त्यहाँ आयो त्यहाँ पनि पानी खुवायो। त्यसरी हतार हतार दौडिँदै दौडिँदै हाम्रो त्यो क्याम्पको हस्पिटलमा ल्याएको थियो, अनि त्यसरी अनि त्यो नानीलाई अनि इमिडिएटली अलिकति रेफर गरिहाल्यो भद्रपुरतिर। अनि यसरी त्यो नानीलाई लग्यो, तर अब तिनजना खै त फेरि, अनि बाउ खै त, अनि फेरि बाउलाई, अनि फेरि तिनजना नानीहरूलाई खोज्नु थाल्यो, तिनजना नानीहरूलाई खोज्नु थाल्यो। लास्टमा गएर सबैजना मरेको भेटायो, अनि नानीहरूलाई मरेको भेटायो। अनि त्यसको बादमा फेरि बाउलाई पनि भेटाएन। अनि फेरि बाउ अन्तिममा खोज्दै जाँदाखेरि बाउले चाहिँ आफ्नै रुखमा झुन्डेर, ठुलो रुख थियो त्यहाँ एउटा खोल्ची छ, अनि त्यहाँ ठुलो रुख छ, त्यहाँनिर आफै सुसाइड गरेर मरिरहेको थियो। अनि त्यो बाउले चाहिँ कसो गरेछ भने, मलाई लाग्छ जहाँसम्म लाग्छ आफ्नो छोराछोरीलाई बाउआमाले धेरै नै माया गर्छ, मलाई पनि त्यस्तै नै लाग्छ। म सोच्ने गर्थेँ म जिन्दगीमा कहिले पनि नानीहरूलाई नखेलाउने मान्छे हो, मेरो दाजुहरूको नानी छ, म जिन्दगीमा कहिले पनि नानीहरूलाई नखेलाउने मान्छे हो। अहिलेसम्म यत्रो भए मैले मेरो नानी बाहेक कसैको नानीलाई मैले खेलाएको छुइनँ, कसैको नानीलाई मैले केही गरेको छुइनँ। मलाई एक कुरा कस्तो लाग्थ्यो भने सानैदेखि म भोलि पर्सि विवाह गरेर पनि म नानी बनाउँदिनँ भन्ने मेरो सोचाइ थियो। तर जब मैले विवाह गरेँ, जब आफसे आफ परमेश्वरले नि मानिसलाई एउटा नेचर दिनुभएको छ, आफसे आफ परमेश्वरले एउटा नानी हुने रहर हुँदो रहेछ बाबुआमा विवाह गरेपछि, त्यस्तो एक प्रकारको रहर आउँदो रहेछ। अनि मलाई लाग्छ जहाँसम्म मैले कहिले पनि नानीहरूलाई खेलाएको छुइनँ, मेरो नानी भाइ। अनि म विगतमा त्यस्तो विचार गर्ने गर्थेँ। अनि जब मेरो नानी भयो नि, एक प्रकारको साँच्ची नै बाबुआमाले धेरै नै माया गर्दो रहेछ भने मलाई जब त्यतिखेर महसुस, कतिको माया बाबुआमाले छोराछोरीप्रति गर्दो रहेछ भने त्यतिखेर मलाई महसुस भयो। अहिले मेरो नानी मसँग छैन, तर मलाई एक प्रकारको धेरै नै माया लागिरहेको हुन्छ। मलाई कोही कोही बेला एक प्रकारको भनौँ न खेलाउनु मनपर्छ, नानी डुलाउनु मनपर्छ, एक प्रकारको बाबुआमाको एक प्रकारको यस्तो खालको फिलिङ्स हुँदो रहेछ। अनि मलाई लाग्छ त्यो अङ्कललाई पनि आफ्नो नानीहरूलाई धेरै नै माया गर्थ्यो, तर कारणवश अङ्कलले त्यो नानीहरूलाई कसो गरेछ भने जङ्गलमा लहराले बाँध्यो होइन, लहराले बाँध्यो अनि ढुङ्गाले हान्यो, ढुङ्गाले हानेर त्यो नानी चारैजना नानीहरूलाई यस्तो घाँटीमा रेटेर लहराले अनि ढुङ्गाले किच्याएर ढुङ्गामा ठोक्काएर त्यसरी मारेको रहेछ। मैले विचार गरेँ, अरे किन अनि त्यसरी त्यो अङ्कलको सम्बन्ध आन्टीसँग राम्रै थियो, म स्कुल जाँदा त्यही बाटो जान्थ्यो, अङ्कल राम्रो हुनुहुन्थ्यो, मसँग बोल्नुहुन्थ्यो। अनि त्यहाँदेखि आन्टी र अङ्कलको परिवारमा राम्रो थियो, तैपनि किन छोराछोरीलाई यसरी मार्यो भनेर मैले विचार गर्ने गर्थेँ। मलाई लाग्दैन कि अङ्कलले छोराछोरीहरूलाई सानैदेखि कुट्ने गर्थ्यो, त्यस्तो पनि मैले देखेको थिइनँ। सानैदेखि हेला होचा गर्ने गर्थ्यो, त्यस्तो पनि देखेको थिइनँ। तर कारणवश त्यस्तै हुन गयो। अङ्कलले लास्टमा त्यो नानीहरूलाई, चारैजना नानीहरूलाई चाहिँ अथवा त्यो लहराले चाहिँ बाँधेर अथवा रेटेर घाँटीमा ढुङ्गाले हानेर चाहिँ त्यसरी मारेको रहेछ जङ्गलमा। अनि कारणवश एकजना नानी बाँचे परमेश्वरको कृपाले गर्दा। अनि लास्टमा गएर त्यो नानीहरूलाई मारिसकेर चाहिँ अनि ऊ पनि गएर ठुलो रुखमा गएर झुन्डेर मरेको रहेछ। अनि त्यसको बादमा त्यो घटना भयो। सायद कतिजनालाई, धेरैजनालाई यो थाहा छ भने यो धेरै वर्ष अगाडिको कुरो हो। अनि यसको यही कथा, यही साँचो कथा आधारित गीत पनि लेखेको थियो, सायद कथा पनि सायद थाहा छैन को कसले लेख्नुभएको क्याम्पमा लेख्नुभयो। अनि मैले त्यतिखेर विचार गर्दै गएँ, अनि धेरैजनाले कुरा गर्दै गयो त्यसको बादमा, त्यो घटनाको बादमा धेरैजनाले कुरा गर्दै गयो, धेरैजनाले कुरा गर्दै गयो त्यो घटनाको बादमा। अनि भन्न थाले कि त्यही मैले मान्छेहरूले भनेको सुनेको त्यतिखेर उनीहरूले कसरी भन्दै थियो भने पहिला पनि त्यो अङ्कलको बाबाले पनि, सुन्नुहोस् है त, त्यो अङ्कलको बाबाले पनि त्यसै गरेको थियो नानीहरू। अनि त्यतिखेर त्यो अङ्कल मात्रै बाँचेको थियो। अनि त्यो अङ्कलको बाबाले पनि उहाँको परिवारलाई त्यसै गरेको थियो, तर त्यतिखेर त्यो अङ्कल मात्रै बाँचेको थियो। मैले यहाँ बुझाउनु खोजेको आजको मेरो वचनको शीर्षक पनि यही छ, हामीदेखि पुस्ता पुस्तादेखिको हाम्रो श्रापहरू हुन्छ, पुस्ता पुस्तादेखिको आशिषहरू हुन्छ, तर हामी त्यसलाई याद गरिरहेको हुँदैन। हाम्रो जीवनमा लगातार काम गरिरहेको हुन्छ भित्रभित्र। आजको मेरो शीर्षक है श्राप र आशिष, अथवा आशिष श्राप। आशिषलाई नै पहिले स्थान दिउँ। अनि त्यो अङ्कलको जीवनमा पनि त्यो श्रापले काम गरिरहेको थियो। त्यो अङ्कलको जीवनमा पनि दैनिक रूपमा त्यो श्रापले काम गरिरहेको थियो। यो श्राप अनि आशिष भन्ने कुरो चाहिँ यो अदृश्य एउटा शक्ति हो, यो नदेखिने एउटा शक्ति हो। आज यो देखेको कुरो भन्दा पनि आज नदेखेको कुरो चाहिँ धेरै प्रभावशाली हुन्छ। आज नदेखेको कुरो भन्दा पनि आज नदेखेको कुरो चाहिँ धेरै सक्रिय हुन्छ। अनि यो आशिष अनि श्राप भन्ने कुरो पनि एउटा पुस्तादेखि अर्को पुस्तासम्म यसले जारी भइरहेछ, कन्टिन्यू गइबस्छ नि। एउटा पुस्ता गयो, बाउको पुस्ता गयो, अब छोराछोरीको पुस्ता आएन, अनि फेरि नाति पनातिको पुस्ता आयो, तर यसले कन्टिन्यू श्राप र आशिषले यसलाई पछ्याउँदै गइरहेको छ। परिवारमा, मण्डलीमा, समाजमा, आज देश देशमा, राष्ट्र राष्ट्रमा, संसारभरि नै यसले काम गरिरहेको हुन्छ। आफ्नो सन्तानमा, आफ्नो भाषामा यसले काम गरिरहेको हुन्छ। पुस्ता पुस्ता काम गरिरहेको। त्यो अङ्कलको जीवनमा पनि एउटा श्राप थियो। जब मान्छेको जीवनमा श्राप आउँछ नि, हामी जस्तो सुकै हामी बन्न चाहौँ, जस्तो सुकै गर्न चाहौँ, तर अटोमेटिकली त्यो श्रापले थिचेको थिचेकै थिचेको थिचेकै गरेर अन्त्यमा त्यस्तै नै हुन्छ। आज हामी बाइबलमा मसँग धेरै वचनहरू छ, तर म धेरै वचनहरूलाई लिँदिनँ, आज म थोरै लिन्छु। हामी व्यवस्थामा हेऱ्यौँ भने, हामी गन्तीको पुस्तकमा हेऱ्यौँ भने, त्यहाँदेखि हामी त्यहाँदेखिको पछाडि हामी पहिलो राजा दोस्रो राजामा हेऱ्यौँ भने हामी धेरैचोटि हामी श्रापहरू, मान्छेहरूले बोलेको श्रापहरू देख्छौँ। अनि त्यो पुस्तकमा नभए पनि पछाडिको पुस्तकमा गएर आज त्यो श्रापले काम गरिरहेको हुन्छ। तर आज म समय नभएको कारणले गर्दा त्यसलाई म छोटकरीमा जाँदैछु। अनि कहिलेकाहीँ हामीहरू जीवनमा हामी नम्बर वानमा परमेश्वरको आज्ञालाई पालना नगरेको कारणले गर्दा हाम्रो जीवनमा श्राप आउँछ, नम्बर वान। र अर्को कुरो चाहिँ जब हामी यो श्राप यो आशिष भन्ने कुरो चाहिँ कसैबाट होइन, यो श्राप अनि आशिष भन्ने कुरो चाहिँ हामीले बोलिएको वचनबाट। तपाईँले जे बोल्नुहुन्छ त्यहाँबाट श्राप आशिष निस्किन्छ। यो काहीँ उदाहरणको लागि काहीँ पशु प्राणीबाट आउने होइन, यो श्राप र आशिष भन्ने कुरो चाहिँ। हामीले व्यवस्था 28 हेऱ्यौँ भने त्यहाँ श्राप र आशिषको बारेमा दिएको छ। हामीले त्यहाँ पढ्न सक्छौँ। हामीले परमेश्वरको वचनलाई पालना गऱ्यौँ भने यस्तो हुन्छ, उस्तो हुन्छ। परमेश्वरको वचनलाई पालना गरेनौँ भने हाम्रो जीवनमा श्राप आउँछ, यस्तो आउँछ, उस्तो हुन्छ। तपाईँले घरमा गएर पढ्न सक्नुहुन्छ व्यवस्था 28 अध्यायलाई, त्यहाँदेखि सिरियली पढ्दै जानुभयो भने। तर म आज परमेश्वरबाट आउने श्राप र आशिष भन्दा पनि आज हामी मानिस जातिबाट आउने श्राप र आशिषको बारेमा म कुरा गर्दैछु। आज यो आशिष अनि श्राप भन्ने कुरो चाहिँ कहिलेकाहीँ हामी आफैबाट आउँछ। हामी आफूले आफूलाई हामीलाई श्राप दिन्छौँ। हामी कहिलेकाहीँ हामी आफूले आफूलाई हामीलाई आशिष दिन्छौँ। कहिलेकाहीँ हामी विचार गर्छौँ म त अभागी छु, मैले अब विचार गर्नु हामी केही कुरो थाल्छौँ तर हामी त्यसलाई पुरा गर्न सक्दैनौँ। हामी केही कुरो थाल्छौँ त्यसलाई हामी त्यो कुरोमा हामी सक्षम हुँदैनौँ। अनि हामीले सोच्ने गर्छौँ म अभागी छु, मेरो भाग्य छैन, मेरो यस्तो खालको धेरै प्रायः जस्तो हाम्रो विचारमा हामी निरन्तर बोलिरहेको हुन्छ यस्तो कुरो। यदि तपाईँ त्यस्तो विचारमा, यदि तपाईँ त्यसरी बोल्दै हुनुहुन्छ भने तपाईँले आफूलाई आफूले श्राप दिइरहनु भएको छ। तपाईँको बोलीबाट जस्तो कुरो निस्किन्छ नि त्यसमा भर पर्छ आशिष र श्राप। हामी उत्पत्ति पुस्तकमा गयौँ भने त्यहाँनिर हामी 27 अध्यायमा पाउँछौँ। त्यहाँ हामी पाउँछौँ इसाकको परिवारको बारेमा पाउँछौँ। त्यो रेबिकाले आफूलाई आफूलाई श्राप दिएको छ। त्यहाँ पाउँछौँ परिवारमा इसाकले चाहिँ अथवा इसाकले चाहिँ आफ्नो छोराहरूलाई योसेफ होइन अथवा सरी आफ्नो छोराहरूलाई एसाव र याकुबलाई आशिष दिएको छैन, अथवा त्यसको प्रतिफल स्वरूप उनीहरूको जीवनमा त्यस्तै नै भएको छ। आज तपाईँ कस्तो बोली वचन गर्दै हुनुहुन्छ तपाईँको परिवारमा, तपाईँको मण्डलीमा? कहिलेकाहीँ हामी धेरैचोटि हामी श्राप बोल्छौँ। यो श्राप भन्ने कुरो चाहिँ जब स्कुलमा जानुहुन्छ टिचरबाट आउँछ। विचार गर्नुहोस् तपाईँ जब तपाईँ मण्डलीमा आउनुहुन्छ धेरै कुरा हामी नराम्रो कुरो गर्छौँ। विचार गर्नुहोस् तपाईँ नराम्रो कुरो बोल्नुहुन्छ भने त्यो श्राप। विचार गर्नुहोस् तपाईँ राम्रो कुरो बोल्नुहुन्छ भने त्यो आशिष। त्यही भएर तपाईँको बोलीमा हितोपदेशको पुस्तकमा 18:21 तपाईँको बोलीमा, तपाईँको जिब्रोमा जीवन र शक्तिको शक्ति हुन्छ, जीवन र मृत्युको शक्ति हुन्छ। कहिलेकाहीँ हाम्रो बोलीमा हामीले त्यति ख्याल गरेको हुँदैन। कहिलेकाहीँ हामीले बोल्दाखेरि हामी त्यति विचार गर्दैनौँ। हामीमा जे कुरो आउँछ, हामी छाडा कुरो आउँछ, मन पऱ्यो हामीमा जे पाए त्यही बोल्छौँ। विचार गर्नुहोस् तपाईँले श्राप बोल्दै हुनुहुन्छ। अनि यो श्रापले तपाईँ जुन व्यक्तिलाई श्राप दिनुहुन्छ त्यो व्यक्तिको जीवनमा नभए तापनि त्यो व्यक्तिको छोराको जीवनमा अथवा नातिको जीवनमा त्यो श्रापले काम गर्दै जान्छ, त्यो श्रापले काम गर्दै जान्छ। अनि अटोमेटिकली तपाईँ जस्तो सुकै काम गर्नुहोस्, तपाईँ जस्तो सुकै राम्रो काम गर्नु खोज्नुहोस्, तब अटोमेटिकली त्यो श्रापले थिचेको थिचेकै थिचेको थिचेकै तपाईँलाई त्यस्तै बनाउँछ नै बनाउँछ। त्यसै कारणले गर्दा हामीले जहिले पनि हामीले प्रभुलाई विश्वास गर्ने मान्छेहरूले धेरै नै याद गर्नुपर्ने कुरोहरू चाहिँ हाम्रो मुखको बोली वचनमा धेरै नै याद गर्नुहोस्। तपाईँले दैनिक रूपमा तपाईँले श्राप बोल्दै हुनुहुन्छ कि आशिष बोल्दै हुनुहुन्छ? हामी प्रायः जस्तो हामी सङ्गतिमा नानीहरूलाई डेडिकेसन गर्छौँ, समर्पण गर्छौँ प्रभुमा, एकदमै राम्रो कुरो, परमेश्वरलाई महिमा भएको छ। तर हामी त्यसको बादमा हामीले धेरैचोटि हाम्रो नेपाली सोसाइटीमा अथवा हाम्रो नेपाली समाजमा हामी धेरै जसो हामी छोराछोरीलाई नराम्रो शब्दहरू प्रयोग गर्ने गर्छौँ, नराम्रो शब्द बोली वचन प्रयोग गर्नु। अनि विचार गर्छौँ सपोज उदाहरणको लागि नानीलाई पढ्नु बसायो अनि नानीले पढ्नु जानेन, नानी पढ्नु जान्दैन, यस्तो उस्तो भनेर हामी कोही बेला कुट्छौँ पनि। अनि हामी कोही कोही बेला कुट्नुभन्दा धेरै जस्तो हामी नराम्रो शब्द प्रयोग गर्छौँ नानीहरूलाई। तपाईँ भनिरहेको तपाईँको नानीले जानेको छैन, तर त्यसको बदलामा तपाईँले श्राप दिँदै हुनुहुन्छ, जान्दैन, पढ्नु जान्दैन, यस्तो अनपढ छ, उस्तो छ, यस्तो खेल्नु जान्छ, ह्यान त्यहाँ नराम्रो शब्द तपाईँले धेरै जसो हाम्रो नेपाली समाजमा यस्तो खालको धेरै नै भइरहेको हुन्छ। तपाईँको नानीलाई तपाईँ जतिसुकै नै विद्वान बनाउने सोचाइमा जानुहोस्, तपाईँ जतिसुकै नै राम्रो बनाउने सोचाइमा जानुहोस्, तर दिनदिनै प्रतिदिन त बिहान उठ्दा अथवा बेलुका सुत्दाखेरि तपाईँ दिनदिनै तपाईँ श्राप बोल्दै हुनुहुन्छ भने तपाईँको नानीहरू कहिले पनि सफल हुँदैन। तपाईँको नानीहरू कहिले पनि सफल हुँदैन। तपाईँले बोलेको वचनले विचार गर्नुहोस्। उदाहरणका लागि हामीले नानीलाई कुट्यौँ भने अथवा कसैले हामीलाई कुट्यो, बाबुआमाले हामीलाई कुट्यो, एकछिन दुख्छ होइन, एकछिन दुख्छ, त्यसको बादमा एकछिनमा छोड्छ। तर यो श्राप र आशिष भन्ने कुरो चाहिँ जब तपाईँ बोल्नुहुन्छ नि, एक प्रकारको त्यो काँडाको खिल लाग्छ नि, त्यो एक प्रकारको भनौँ न कसैले ट्याटु खोप्छ नि होइन, ट्याटु न त्यसलाई अब मेटाउँदै नै भयो न त्यसलाई केही नै गर्दा भयो, अथवा मासु काट्दाखेरि मासु काट्नु त मिलेन। हामीले नानीहरूलाई कुट्दाखेरि अथवा कसैले हामीलाई कुट्दाखेरि एकछिन मात्र हामीलाई दुख्छ, तर यो श्राप र आशिष भन्ने कुरोहरू छ, जब तपाईँ बोल्नुहुन्छ नि कसैप्रति, त्यो कहिले पनि मेटिँदैन, त्यो कहिले पनि मेटिँदैन, त्यसले काम गर्छ नै गर्छ। त्यसै कारणले मैले अघि भनेको थिएँ, यो श्राप र आशिष भन्ने कुरो चाहिँ एकदमै प्रभावकारी, यो क्रियाशील हुन्छ, यसले काम गर्छ नै गर्छ। तपाईँको पुस्तामा, तपाईँको परिवारमा धेरै नै काम गर्छ। अनि धेरैचोटि हाम्रो नेपाली समाजमा कस्तो छ भने धेरैचोटि हामी बिहानै उठ्दा धारामा जाँदा नै बाजेकै हुन्छ, त्यतिखेर नराम्रो कुरो यस्तो उस्तो यस्तो उस्तो फलानाले अर्कोले धेरैचोटि हामी श्रापहरू बोलिरहेको हुन्छ। अनि त्यसै कारणले गर्दाखेरि हाम्रो परिवारमा कहिले पनि सुख शान्ति हुँदैन। हामीले चाहेको कुरोहरू हामी कहिले पनि गर्न सक्दैनौँ, किनकि हाम्रो जीवनमा त्यो श्राप भएको कारणले गर्दाखेरि। यो श्रापले जहिले पनि बिगार्ने काम गर्छ। सुन्नुहोस् है त, श्रापले तपाईँको परिवारलाई बिगार्छ, तपाईँको परिवारमा अशान्ति ल्याउँछ, तपाईँको परिवारलाई सफल हुनु दिँदैन, तपाईँको परिवारमा दिन रात झै झगडा, तपाईँको परिवारमा जहिले पनि नष्ट हुने काम, जुट्ने काम होइन, जहिले पनि फुट्ने काम आउँछ श्रापले। तर जब तपाईँको जीवनमा त्यो आशिष छ भने, तर हामी कसरी चाल पाउँछौँ भने मेरो जीवनमा आशिष अथवा श्राप छ भने कसरी चाल पाउँछौँ भने, उदाहरणको लागि म अलिकति कमन कुरोलाई लिन्छु, हाम्रो नेपाली समाजमा भइरहेको कुरोलाई लिन्छु। कतिजना हामी धेरै यसो भन्छौँ, आमा त्यस्तो छ भने छोरी पनि त्यस्तै हुन्छ भन्छ, बाउ त्यस्तो छ भने छोरा पनि त्यस्तै हुन्छ भन्छ। मलाई लाग्दैन कि परमेश्वरले बाउ जस्तो छोरा बनाउनु भएको जस्तो लाग्दैन, आमा जस्तो छोरी बनाउनु भएको जस्तो लाग्दैन। हामी चाहिँ प्रायः जस्तो हेरिडिटी भन्छौँ, त्यसमा विश्वास गर्छौँ। तर म भन्छु हाम्रो जीवनमा लगातार श्राप र आशिषले भित्री भित्री काम गरिरहेको, तर हामीलाई त्यो थाहा हुँदैन। विचार गर्नुहोस्, तपाईँको जीवनमा तपाईँको बाउले पनि दुईजना विवाह गरेको थियो, तपाईँको पालामा पनि दुईजना विवाह भयो। हामीले कसरी, म अहिले कसरी बुझाउँदैछु भने, हामी कसरी चाहिँ हाम्रो श्रापलाई चाल पाउने, हाम्रो परिवारमा आशिषलाई श्राप, आशिषलाई चाल पाउने भन्ने विषयमा तपाईँलाई म बुझाउँदैछु। तपाईँको परिवारमा बाउ विवाह भयो, बाउको पालामा अथवा छोराको पालामा पनि त्यस्तै छ, नातिको पालामा पनि त्यस्तै छ। तपाईँको परिवारमा तपाईँको बाउ एकदमै नराम्रो मान्छे थियो, अथवा जाँड रक्सी खाने, घरमा आउने, झगडा गर्ने, आमालाई कुट्ने, तपाईँको पालामा पनि आयो, तपाईँ पनि त्यस्तै हुनुहुन्छ। तपाईँको बाउ एकदमै रिसा थियो, छोरा पनि त्यस्तै रिसा छ, अब नाति पनि त्यस्तै रिसा छ। सोच्नुहोस् कि मेरो जीवनमा, मेरो परिवारमा श्राप रहेछ, मेरो सन्तानमा अथवा मेरो परिवारमा श्राप रहेछ। अब आशिष प्रति जाउँ हामी। जब आशिषप्रति जाउँ, तपाईँको बाउ एकदम ट्यालेन्टेड थियो होइन, एकदमै धनी थियो, तब छोराको पालामा छोरा पनि ट्यालेन्ट छ, छोरा पनि धनी छ। सोच्नुहोस् मेरो जीवनमा आशिष रहेछ भने। यो आशिष अनि श्राप भन्ने कुरो चाहिँ हामीलाई थाहा हुँदैन। कहिलेकाहीँ हाम्रो पुस्ता पुस्ता अगाडिदेखि हामीलाई बाजेको विषयमा नै हामीलाई त्यति राम्रो थाहा हुँदैन, तर बाजे भन्दैन अगाडि अगाडि कहिलेकाहीँ मान्छेहरूले चाहे छरछिमेकीसँग बाज्दा होस्, चाहे कसैसँग के गर्दा होस्, त्यतिखेर श्राप दिएको हुन्छ, त्यो श्राप दिएको हुन्छ। अनि त्यो श्रापले त्यो हामीलाई दिनदिनै हाम्रो परिवारमा साँच्ची नै काम गरिरहेको हुन्छ। अनि हामी सोच्छौँ हाम्रो भाग्य छैन, हाम्रो यस्तो छैन, हामी दिनदिनै हामी यस्तो भइरहेको, हामी केही कुरोमा सक्षम भइरहेको हुँदैनौँ, हामी केही कुरो गर्न खोज्छौँ तर त्यो कुरोमा हामी प्रगति गर्न सक्दैनौँ। हामी काममा जाउँ, हामी जति नै सुकै काम गर्छौँ, हामी जहिले पनि त्यो गरिबीपना, आर्थिक समस्या कहिले हटिरहेको हुँदैन। बाउ पनि गरिब थियो, छोराको पालामा पनि गरिब छ।
एक कुराको विचार गर्नुहोस्, तपाईँको जीवनमा श्रापहरू हुन्छ। यस्तो कुरो विचार गर्नुहोस्, तपाईँको परिवारमा दैनिक जीवनमा तपाईँको एउटै कुरो के चाहिँ अथवा लगातार भइरहेको छ, बाउको पालामा पनि त्यस्तै थियो अथवा छोराको पालामा पनि त्यस्तै छ। विचार गर्नुहोस्, तपाईँले याद गर्नुपर्ने कुरो चाहिँ श्राप छ कि तपाईँको जीवनमा, तपाईँको परिवारमा आशिष छ। त्यसै कारणले गर्दाखेरि जहिले पनि हामी श्रापको जीवनमा म चाहदिनँ कि अथवा परमेश्वर चाहनुहुन्न हामी जहिले पनि रोग बिरामी भएर, जहिले पनि बिरामी भएर अवस्थामा बसेको म परमेश्वर चाहनुहुन्छ जस्तो लाग्दैन। अनि हामी जहिले पनि त्यो गरिबीपनाको लिएर हामी बसेको चाहनुहुन्छ जस्तो लाग्दैन। हामी जहिले पनि असक्षम मान्छे भएर बसेको परमेश्वर चाहनुहुन्छ जस्तो लाग्दैन मलाई। तैपनि हाम्रो जीवनमा त्यस्तो भइ नै हाल्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ जहिले पनि याद गर्नुहोस्, तपाईँको जीवनमा श्राप छ कि आशिष छ। हामी पुरानो करारमा हेर्ने हो भने जब हामी मूर्ति पूजा गर्छौँ, नम्बर 1 हामीमा श्राप आउने गर्छ। हामी व्यभिचार गर्छौँ, हामीमा श्राप आउने कुरो, श्राप आउँछ। अनि जब हामी बाबुआमालाई आदर गर्दैनौँ, हाम्रो जीवनमा श्राप आउँछ। जब हामी निर्दोष मान्छेलाई दोष लगाउँछौँ अथवा निर्दोष मान्छेको हत्या गर्छौँ भने हाम्रो जीवनमा श्राप आउँछ पुरानो करारले। तर अब हामी अहिलेको बेलामा चाहिँ हामी धेरैचोटि मानिसबाट श्राप आउँछ, कोही कोही बेला हाम्रो साथीभाइदेखि श्राप आउँछ। त्यही भएर हाम्रो जीवनमा यस्तो श्रापहरूलाई हामीले हटाउन आवश्यकता छ। यदि हामीले यो श्रापलाई हटाएनौँ भने हाम्रो दैनिक जीवनमा हाम्रो परिवारलाई यो श्रापले बिगार्छ, हाम्रो देशलाई, हाम्रो सन्तानलाई, हाम्रो जातिलाई अथवा सबैजनालाई यो श्रापले बिगार्छ। त्यसै कारणले गर्दाखेरि यो श्रापलाई हटाउने एउटै मात्र उपाय छ। जब तपाईँ घरमा जानुहुन्छ अनि यो चाहिँ मेरो श्राप रहेछ भनेर तपाईँले चाल पाउनुहुन्छ तपाईँको परिवारमा, जहिले पनि प्रार्थना गर्दाखेरि सम्झिनुहोस् अनि मुखले घोषणा गर्नुहोस् अनि ख्रीष्ट येशूको नाउँमा त्यो श्रापलाई दिनदिनै, जबसम्म त्यो तपाईँको त्यो श्राप काटिँदैन नि, दिनदिनै प्रत्येक दिन तपाईँ मुखबाट घोषणा गर्नुहोस् तपाईँले, येशूको नाउँमा यस्तो श्राप मेरो जीवनबाट अथवा यो खराबपनाहरू अथवा गरिबीपनाहरू, यो अनपढपनाहरू म येशूको नाउँमा म गरेको गर्नुहोस्। जब अथवा तपाईँको श्राप मेटिँदैन तबसम्म दिनदिनै ख्रीष्ट येशूको नाममा काटेको काट। मेरो टाइम सिद्धिन आँट्यो, म आज कम्ती मात्रै बोल्छु। त्यसै कारणले गर्दाखेरि चाहिँ जहिले पनि याद गर्नुहोस्, हामी श्रापितको जिन्दगी होइन। हामीलाई परमेश्वरले यहाँ ल्याउनु भएको आशिष गर्न सक्ने गरिबीपना हामी त्यो जहिले पनि मलाई लाग्दैन कि। त्यसै कारणले गर्दाखेरि जहिले पनि याद गर्नुहोस्, यदि तपाईँको जीवनमा दैनिक रूपमा त्यस्तो काम भइरहेको छ भने तपाईँको जीवनमा श्राप छ। यदि तपाईँको जीवनमा राम्रो क्रियाकलाप भइरहेछ, परिवारमा सुख शान्ति छ, परिवारमा सबै कुरो राम्रो छ, तपाईँको परिवारमा खुसी छ, तपाईँको परिवारले जे गरे तापनि सफलता पाउनुहुन्छ भने, तपाईँको परिवारमा ट्यालेन्टेड छ, तपाईँ धनी हुनुहुन्छ आत्मामा, शरीरमा, तपाईँको जीवनमा आशिष। अन्त्यमा म यही नै भन्न चाहन्छु, जब हामीले बोल्छौँ नि एकदमै याद कुरो गरौँ, हाम्रो मुखको बोलीमा अथवा जिब्रोमा हाम्रो जीवन छ। त्यसै कारणले गर्दाखेरि हामी कहिलेकाहीँ श्राप होइन, हामी आशिष बोल्ने गरौँ। आमेन। सबैजनाले भन्नुहोस् हालेलुया। हामी याकुबको पुस्तकलाई हेऱ्यौँ भने त्यहाँ लेखिएको छ, एउटै मुखबाट आशिष र श्राप कहिले पनि निस्किँदैन, एउटै धाराको पानीबाट कि तितो कि पानी मिठो पानी निस्किँदैन। त्यसै कारणले गर्दाखेरि जब हामी परमेश्वरलाई यही मुखबाट प्रशंसा गर्छौँ, हामी परमेश्वरलाई यही मुखबाट आराधना गर्छौँ, हामी हालेलुया भन्छौँ, तर यही मुखबाट हामी परमेश्वरले गर्नुभएको सृष्टिलाई अथवा मानिसहरूलाई हामी श्राप बोलिरहेको हुन्छौँ भने तपाईँले राम्रो गरिरहनु भएको छैन। त्यसै कारणले गर्दाखेरि हामी जहिले पनि श्रापको स्रोत होइन मानिसहरूप्रति, हाम्रो मण्डलीप्रति, हामी साँच्चै नै समाजप्रति, हाम्रो परिवारप्रति हामी जहिले पनि आशिषको स्रोत बन्नुपर्छ। आमेन, हालेलुया। अनि म अन्तमा यही नै भन्न चाहन्छु, जब हामी मिठो बोली वचन गर्छौँ, हामी कसैलाई आशिष दिन्छौँ भने, हामी कसैलाई राम्रो कुरो बोल्छौँ भने यो कुरोले गर्दाखेरि परमेश्वरलाई मात्रै महिमा हुँदैन, तर यस कुरोले गर्दाखेरि हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो सन्तानमा, हाम्रो मण्डलीमा पनि आशिष आउँछ। हालेलुया।
आमेन। हुन्छ, मसँग धेरै छ, तर म धेरै जान्न, म यतिमै राख्न चाहन्छु।